JLPT N5 खान्जी राइटिङ 83 नम्बर। 83 नम्बरमा तोकी अथवा जीको खान्जी, यसको अर्थ समय अथवा घण्टा। यसको लेख्ने तरिका हेरौँ। यो खान्जीको योमिकाता कुन योमीमा तोकी तोकी र ओन्योमीमा जी जी भनेर पढिन्छ। यो खान्जीबाट बनिने केही शब्दहरू हेरौँ। 1 नम्बरमा तोकिदोकी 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 भनेको कहिलेकाहीँ। 2 नम्बरमा जिकान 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 भनेको समय। 3 नम्बरमा इचिजी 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 भनेको यसको अर्थ चाहिँ दुई तरिका, दुईटा लाग्छ। जस्तै एउटा चाहिँ 1 बजे भन्नलाई पनि इचिजी भनिन्छ भने अर्को अर्थ चाहिँ केही समय अथवा कुनै एउटा स्पेसिफिक समय बताउनलाई पनि इचिजी भन्न सकिन्छ। 4 नम्बरमा जिदाई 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 भनेको कालखण्ड, समय। राणाकाल, मल्लकाल भन्नुपर्दाखेरि राणा जिदाई, मल्ल जिदाई भनिन्छ। 5 नम्बरमा तोकेई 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 भनेको घडी। यसमा चाहिँ योमिकाता अलि फरक छ। तोकेमा चाहिँ तोकी पनि नलागिकन जी पनि नभइकन तोकेई तोकेई भन्ने गरिन्छ। 6 नम्बरमा निचिजी निचिजी भनेको चाहिँ मिति अथवा समय। 7 नम्बरमा जिक्यू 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 भनेको चाहिँ घन्टाको तलब, 1 घन्टाको तलब। 8 नम्बरमा तोजी तोजी भनेको त्यो बेला अथवा त्यो समयमा। 9 नम्बरमा दोजी दोजी भनेको चाहिँ एउटै समयमा, एउटै बेलामा।